आदरणीय दर्शकबिन नमस्ते, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। त आदरणीय दर्शकबिन, यति बेला भने हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत सैना मैना नगरपालिकाको वडा नम्बर 1 मा रहेको पश्चिमाञ्चल क्षेत्रकै धार्मिक आस्थाको धरोहर प्राचीन ऐतिहासिक स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा छौँ र विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यस धाममा श्रावण महिनाभरि एक महिना जलार्पण कार्यक्रम तथा श्रावणी मेलाको आयोजना गरिएको छ। जस अन्तर्गत यही श्रावण 6 गते गुरु पूर्णिमादेखि भाद्र 3 गते ऋषि तर्पणी जनै पूर्णिमासम्म एक महिना अवधिको लागि यहाँ जलार्पण कार्यक्रम आयोजना गरिएको छ र यो अवधिभर यहाँ रुद्राभिषेक, विभिन्न तीर्थस्थलबाट जल ल्याई जलार्पण कार्यक्रम रहेको छ। यस वर्ष यात्रा व्यवस्थापन समिति 2081ले विशेष 5वटा यात्रा तय गरेको छ। जस अन्तर्गत यही श्रावण 6 गते गुरु पूर्णिमाको दिन यहाँदेखि कपिलवस्तु बाणगङ्गाको लक्ष्मण घाटमा गई त्यहाँ रात्रिको विश्राम गरी भजन कीर्तन गरी भोलि बिहान वैदिक विधिले गङ्गाजल काँवर तथा कमण्डलुमा उठाई सवारी साधन र रथ यात्राद्वारा यस बोलबम धाममा ल्याएर जलार्पण गरिन्छ। यस्तै गरी दोस्रो यात्रा सैना मैना नगरपालिका वडा नम्बर 3 मा रहेको पवित्र तीर्थस्थल कालीरोडबाट पनि भक्तजनहरूले पवित्र गङ्गाजल काँवर तथा कमण्डलुमा उठाई पैदल यात्राद्वारा यस बोलबम धाममा ल्याएर 12 गते जलार्पण गर्ने कार्यक्रम रहेको छ। यस्तै गरी तेस्रो कार्यक्रम रहेको छ नवलपरासीको त्रिवेणी धामदेखि खाली खुट्टा पैदल यात्रा गरेर बोलबम धाममा श्रावण 18 गते जलार्पण गर्नेछन्। यस्तै गरी चौथो यात्रा रहेको छ म्याग्दीको गलेश्वर धाम कृष्णगण्डकीको जल लिएर आएर बाटोमा आउँदा पोखराको बैदाममा रहेको केदारेश्वर महादेव मणि मन्दिरमा पनि उहाँहरूले दर्शन पूजन गरेर पर्रोहा बोलबम धाममा सवारी साधनको यात्राद्वारा जलार्पण गर्नुहुनेछ भने यसै गरी उहाँहरूको अन्तिम यात्रा रहेको छ रुरु क्षेत्र रिणीबाट वैदिक विधिले गङ्गाजल काँवर तथा कमण्डलुमा उठाई सवारी साधन र रथ यात्राद्वारा यस बोलबम धाममा ल्याएर जलार्पण गरिन्छ। भदौको 3 गते ऋषि तर्पणी जनै पूर्णिमाको दिन विधिवत रूपमा यो श्रावणी मेला 2081 जलार्पण कार्यक्रम उहाँहरूले समापन गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, बोलबम जलार्पण तथा श्रावणी मेला 2081 को पूर्व सन्ध्यामा श्रावण 5 गते यस धामबाट आयोजना गरिएको मोटरसाइकल यात्राको दृश्यसहित यस धामद्वारा आयोजना गरिएको 5वटै जलार्पण कार्यक्रमका यात्राहरूको विशेष दृश्य तपाईँहरू समक्ष माउन्टेन टेलिभिजन एचडीमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
सैना मैना नगरपालिकाको मान्य रूपमा भएको यो बोलबम मन्दिर हामीले मानिरहेका अवस्था छ र हामीले वर्षै पछि यो कार्यक्रमलाई निरन्तर गरिरहेको अवस्था पनि छ। यो कार्यक्रम आजदेखि लक्ष्मण घाटदेखि जल लिएर यहाँ चढाउने कार्यक्रम छ। यसमा यहाँहरू सहभागी हुँदै हुनुहुन्छ। यहाँहरूको यो यात्रा सफल होस्, सुखमय होस् भन्न चाहन्छु।
भगवानको
शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ॐ नमः शिवाय। बोल बम
बोल बम, जटावाला, डमरुवाला, त्रिशूलवाला, भोले बाबा, पर्रोहा धाम, शिव ज्योतिर्लिङ्ग, पर्रोहा धाम, शिव ज्योतिर्लिङ्ग जलार्पण कार्यक्रम, श्रावणी मेला, बोल बम।
बोल बम बोलो बम बोल बम बोलो बम देवादिदेव बोलो बम हर हर महादेव बोलो बम शम्भु सदाशिव बोलो बम बोल बम बोलो बम बोलो बम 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 बोलो बम बम बम। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। लक्ष्मण घाटमा बोल बम रानी कुवामा बोल बम सहस्रधारामा बोल बम बोलबम धाममा बोल बम त्रिवेणी धाममा बोल बम स्वर्गद्वारीमा बोल बम बोलो बम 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 बोलो बम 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 बोलो बम बम बम।
नमस्कार, म चित्रबहादुर कार्की, प्रथम नगर प्रमुख साइनामाइना नगरपालिका 2074 देखि 79 सम्म साइनामाइना नगरपालिकाको वडा नम्बर 1 पर्रोहामा स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग जो आफै प्रकट भएको ज्योतिर्लिङ्गको रूपमा रहनुभएको छ, एउटा पवित्र स्थलको रूपमा त्यसलाई पुजिँदै आएको थियो र हाम्रो देशको पहिलो बोलबम धामको नामले पनि देश विदेशमा आफैमा प्रख्यात सुविख्यात एउटा पवित्र तीर्थस्थलको रूपमा रहेको बोलबम धामको मन्दिरलाई गुरु शङ्कराचार्य, विश्वगुरु शङ्कराचार्यज्यूहरूको समेत सल्लाह परामर्श र निर्देशन अनुसार ज्योतिर्लिङ्ग भएको ठाउँमा शिवको धाम एउटा महिमायोग्य, एउटा भव्य हुनपर्छ भन्ने शङ्कराचार्यज्यूहरूको समेत सल्लाह परामर्श अनुसार हामीले तत्कालीन नगर प्रमुख भएको अवस्थामा नेपाल सरकार पर्यटन तथा संस्कृति मन्त्रालयसँगको सहकार्यमा 70-30को सहकार्यमा 7 करोड बराबरको शिवको एउटा भव्य मन्दिर निर्माण गर्न सफल भएका छौँ र अझै त्यसमा लगभग 9 करोडको डिपिआर अनुसारको काम बाँकी छ। 79 पछि स्थानीय सरकार बदलिएको हुनाले अहिले परिवर्तित परिस्थितिमा बाँकी 9 करोडको काम स्थानीय सरकारले, अहिलेको सरकारले अगाडि बढाइसक्नुपर्ने हो, त्यो अझै अगाडि बढ्न सकेको छैन। त्यसै गरी बोलबम पार्कमा एउटा शिवको अनुसन्धान केन्द्र, योग केन्द्र, साधना केन्द्र स्थापना गर्ने पनि त्यो डिपिआरमा हामीले उल्लेख गरेका छौँ।
बोलबम, म विष्णु भण्डारी, यस कालीदह बोलबम यात्राको संयोजक र आज लगभग 2000 भन्दा बढी चाहिँ यहाँ भक्तजनहरू यस कार्यक्रममा उपस्थित हुनुभएको छ र जीवनमा अगरबत्ती पनि नबाल्ने व्यक्तिहरू पनि यस यात्रामा सरिक भएको मैले देखेको छु, किनभने बोलबमको ठुलो अपार कृपा छ र तपाईहरू पनि जहाँबाट टेलिभिजन हेरेर बसिराख्नु भएको छ, तपाईहरू पनि यस पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम रूपन्देहीको सैना महिनामा पर्छ। तपाईहरू पनि प्रत्येक श्रावण महिनामा आएर दर्शन गर्न सक्नुहुन्छ। यदि श्रावण महिनामा हजुरहरू दर्शन गर्न भ्याउनु भएन भने तपाईहरू जुनसुकै महिना, जुनसुकै तिथि, जुनसुकै बार पनि पर्रोहा परमेश्वर शिवलिङ्ग ज्योतिर्लिङ्ग बोलबम धामको दर्शन गर्न हुनेछ। बोलबम।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय। समादरणीय महानुभावहरू, म आचार्य विष्णु गेवाली, श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सल्लाहकार। यहाँहरूलाई अहिलेको वर्तमान समयमा साउनको बेलामा चलिरहेको बोलबम यात्रा किन यति बेला नेपालमा बोलबम यात्रा बढी नै चल्यो, किन पहेँलै लुगा लगाउने, बोलबम यात्रा यो फेसन पो हो कि भन्ने कतिपय व्यक्तिहरूको जिज्ञासा रहेको छ। नेपाल शिवको देश हो। शिवले तपस्या गरेको, पार्वती जन्मेको, शिवको विवाह भएको, शिवको क्रीडास्थलीको देशका रूपमा नेपाललाई लिइन्छ। यहाँका हरेक टाकुरामा शिवलिङ्गहरूको वास रहेको छ। अनेक रूप रूपाय भनेर नेपालका शिवलिङ्गहरूको वर्णन हामीले शास्त्रहरूमा पाउने गर्दछौँ। त्यसै सन्दर्भमा हिजोको वैदिक कालमा साधु सन्तहरू जल लिएर, गङ्गाजल लिएर हिँड्नुहुन्थ्यो। सत्ययुगको परम्परामा ब्रह्मा र विष्णुले जल लिएर हिँडेको प्रसङ्ग शिवपुराणमा पाउँदछौँ। इन्द्रले कैलाश मानसरोवरबाट जल लिएर आएको हामीले पाउँदछौँ। र यसै सन्दर्भमा पहिले पहिले साधु सन्तहरूले विभिन्न तीर्थस्थलबाट भगवानको ओमकार उच्चारण गर्दै बम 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 अर्थात् ओम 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 प्रणव मन्त्रलाई जप गर्दै तीर्थयात्रा पैदल रूपमा काँधमा जल बोकेर, मनमा भगवानप्रति आस्था बोकेर, खुट्टामा कुनै पनि लागेका चोट पटक खुनहरूको कुनै वास्ता नगरेर केवल शिव सङ्कल्पमस्तु तन्मे मनः शिव सङ्कल्पमस्तु भनेर भगवान शिवको चिन्तन गर्दै हिँड्ने काल पहिल्यैदेखि थियो।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम श्रीमन्महागणाधिपतये।
गजानन लम्बोदर भगवानको
हरि ओम।
सिद्धि बुद्धिमती देवको
गणानां त्वा गणपति गुङ्गवामहे, प्रियाणां त्वा प्रियपति गुङ्गवामहे, निधीनां त्वा निधिपति गुङ्गवामहे, वसोपमामहे सर्वतमात्मजासि नर्वतमो सिद्धिबुद्धि सहित श्रीमन्महागणाधिपतये नमः।
गजानन लम्बोदर भगवानको। ओम गणेशाय नमः।
यामिकं गिरिसन्तसे विवर्खस्तवे सुखं जगत शिवेन वचसा त्वा गिरिसा सावदामसि यथा नः सर्वमिज्जगत यक्ष्मगुं सुमना असत।
जल सलाम पैदल यात्री बडे कदम बम बम वाला ए त्रिशूल वाला ए भोले बाबा ए नागवाला ए भोले बाबा बोलो बम बम बम।
गणेशजीका माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला। गणेशजीका माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला। गणेशजीका माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला। गणेशजीका माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला। गणेशजीका माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला। अशान्ति भो संसारमा शान्ति कहिले होला। अशान्ति भो संसारमा शान्ति कहिले होला। कहाँ होला भगवानको बस्ने गाउँ ठाउँ, अन्यलमा परी उनलाई भेट्न कहाँ जाउँ। कहाँ होला भगवानको बस्ने गाउँ ठाउँ, अन्यलमा परी उनलाई भेट्न कहाँ जाउँ। कहाँ होला भगवानको बस्ने गाउँ ठाउँ, अन्यलमा परी उनलाई भेट्न कहाँ दिव्यधाम श्रावणी मेलामा जल चढाउन जाम। पर्रोहामा शिवजीको रहेछ दिव्यधाम, श्रावणी मेलामा जल चढाउन जाम। पर्रोहामा शिवजीको रहेछ दिव्यधाम, श्रावणी मेलामा जल चढाउन जाम। पर्रोहामा शिवजीको रहेछ दिव्यधाम, श्रावणी मेलामा जल चढाउन जाम। पर्रोहामा शिवजीको रहेछ दिव्यधाम, श्रावणी मेलामा जल चढाउन जाम। श्रावणी मेलामा जल चढाउन जाम। श्रावणी मेलामा जल चढाउन जाम। देवघाटबाट जल बोकेर बोलबम धाममा जाउँ है, मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। देवघाटबाट जल बोकेर बोलबम धाममा जाउँ है, मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। देवघाटबाट जल बोकेर बोलबम धाममा जाउँ है, मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। देवघाटबाट जल बोकेर बोलबम धाममा जाउँ है, मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। देवघाटबाट जल बोकेर बोलबम धाममा जाउँ है, मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। मरी जाने जिन्दगीमा हरि नाम गाउँ है। शिव शून्य संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव शून्य संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव शून्य संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव शून्य संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव शून्य संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। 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 बोलबम बोलबम भन्दै।
तदेव फल प्राप्ति कामनाया विशेष रूपेण
आज मिति 2081 श्रावण 28 गते सोमबार शुक्ल अष्टमी तिथिमा यस पवित्र कलेश्वर धाममा म यात्रा व्यवस्थापन समिति 2081 को महासचिव तथा कार्यक्रम सञ्चालक आत्माराम भट्टराईको तर्फ तथा समितिको तर्फबाट सम्पूर्ण अतिथिगण तथा भक्तजनहरूलाई स्वागत तथा बोलबमको नाराले अभिवादन गर्दै सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि यात्रा व्यवस्थापन समिति 2081 का संयोजक श्री गोविन्द प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री लक्ष्मण ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो बीचमा धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमजीको व्यासासन भइसकेको छ, उहाँ व्यासमा नै हुनुहुन्छ। सहजीकरणको लागि पुष्कर कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नवदुर्गा भवानीको, गणेश्वर महादेवको, लक्ष्मीनारायण भगवानको, वैदिक सनातन धर्मको, बोलबम धामको, आजका आनन्दको। ओम नमः पार्वती पते, हर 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 महादेव। धन्यवाद। पाउनेछौँ परिक्रमा हजुर। ओम नमः शिवाय बोल बम। यहाँहरूले जुन किसिमको श्रावणी मेला र जहाँ परम पूज्य स्वामीजी महाराजले अगुवाई गर्नुभएको छ, आज पोखरावासीहरू बडा धन्य हुनुहुन्छ। डाक्टर रामानन्द स्वामीजीले भनेको एउटा शब्द भनौँ हजुर, यदि पोखरावासीहरूले राम्रो वातावरण बनाउन सके भने नेपालकै सबभन्दा विद्वान डाक्टर लेखनाथ चिदघन चैतन्य स्वामीजीलाई पाएका छन् भनेर डाक्टर रामानन्द स्वामीजीले भन्नुभएको छ। सज्जन, आज यस्तो महान विद्वान हजुरहरूले पाउनु भएको छ, जहाँ गुरुकुल चलेको छ, स्वामीजीको आचरण, स्वामीजीको विद्वत्ता, स्वामीजीका साथमा बसेर अध्ययन गर्ने। यद्यपि हामीले दुई चार विषयबाट डिग्री गरेका छौँ, तर अझै पनि स्वामीजीसँग अध्ययन गर्ने मलाई रहर छ। स्वामीजी, मैले हजुरको विद्वताको बारेमा हजुरले नभने पनि मैले सुनेको छु। त यस्तो साह्रै ठुलो विद्वान व्यक्ति पोखराले पाएको छ।
होइन। बोल बम, बोल बम, बोल बम।
बोल बम। सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूले साथ दिनुभएको छ।
2081 सालको यात्रा व्यवस्थापन समितिको संयोजक म गोविन्द कणेल। यात्रा व्यवस्थापन समिति 2081ले तय गरेको पहिलो यात्रा लक्ष्मणघाट गुरु पूर्णिमाको दिन गई 7 गते बोलबम धाममा आएर जलार्पण गरिसकेका छौँ। यसै गरेर 12 गते कालीरहको यात्रा जलार्पण भइसकेको छ। यसै गरेर हाम्रो त्रिवेणीको पैदल यात्रा 15 गते गएर हामी 18 गते पैदल यात्राद्वारा बोलबम धाममा जलार्पण गरिसकेका छौँ। यसै गरेर हाम्रो अर्को यात्रा म्याग्दीको गलेश्वरमा गएर हामी त्यहाँबाट जल लिएर पोखराको केदारेश्वर मन्दिरमा रात्रिकालीन कार्यक्रम गरेर हामी बोलबम धाममा आएर जलार्पण गरिसकेका छौँ। यात्रा व्यवस्थापन समितिले तय गरेका 5वटा यात्रामध्ये हाम्रो आज 2081 साल श्रावण 31 गते पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र रिडीमा जाने हाम्रो आजको कार्यक्रम रहेको छ। हामी भोलि 32 गते बोलबम धाममा आएर जलार्पण गर्नेछौँ र हाम्रो ऋषि तर्पणी जनै पूर्णिमाको दिन यात्रा व्यवस्थापन समितिले तय गरेको र 2081 को सम्पूर्ण कार्यक्रम समापन हुने जानकारी गराउन चाहन्छु।
सैनामैना नगरपालिकाको यो पर्रोहा भन्ने गाउँमा ऐतिहासिक पुरातात्विकले सुशोभित भगवान श्री गणेश यहाँ हुनुहुन्छ र भगवान शिवको बडा विशाल ठुलो शिवलिङ्ग हामी देखिरहेका छौँ। र हामीहरू धेरै वर्षदेखि 3 दशकभन्दा बढी समयदेखि यहाँ श्रावणभरि नै जलार्पणको कार्यक्रम राख्छौँ र खास गरिकन नेपालका महत्त्वपूर्ण देवनदी तीर्थहरूबाट जल ल्याइन्छ। लुम्बिनी, गण्डकी र धौलागिरीसम्मको हाम्रो विशाल ठुलो साउन महिनाभरि नै हजार हजार भक्तजनहरूका बिचमा परिक्रमाको कार्यक्रम रहन्छ। कतै सवारी साधनबाट र कतै पैदल यात्राबाट पनि जलार्पण कार्यक्रम हुन्छ। मित्र राष्ट्र भारतबाट पनि र विदेशबाट पनि धेरै श्रद्धालु भक्तजनहरू यहाँ भगवानको दर्शन गर्न साउनमा मात्रै होइन, अघि पछि पनि आइराख्नुहुन्छ। अब यो साउनमै भगवान शिवजीलाई किन जल अर्पण गरिन्छ त भन्ने कुरामा यो चातुर्मास्य हो। चतुर्मासमा भगवान नारायण पनि हरिशयनीदेखि नै गुप्त रूपमा रहेर त्यो 4 महिना भगवान शिवको आराधना गर्नुहुन्छ भगवान नारायणले। यो शास्त्रको वचन छ। यद्यपि हरिहरमा कुनै भेद छैन, हरिले हरलाई, हरले हरिलाई आफ्नो इष्ट देवताको रूपमा मान्नुहुन्छ। त आदरणीय सज्जनवृन्द, भगवान शिवजीलाई श्रावण महिनामा वास्तवमा बेलपत्र र जलधारा प्रिय शिव, नारायण भगवानलाई श्रृङ्गार मनपर्छ भने भगवान शिवजी जलधाराले साह्रै खुसी हुनुहुन्छ। र भगवान शिवजी वास्तवमा सम नित्यम सुखमानन्दम इकारः पुरुष स्मृत वकारः शक्ति अमृतम मेलनम शिवमुच्यते भनेर धर्मशास्त्रमा उल्लेख भएको छ। स शब्दले नित्य सुख र आनन्द भन्ने अर्थबोध गराएको छ। इकार पुरुषवाचक शब्द हो भने वकारः शक्ति अमृतम, वह शक्तिको प्रतिवाचक शब्द भएको हुनाले मेलनम शिवमुच्यते, शिव भन्ने बित्तिकै शिव र शक्तिको मेलन भन्ने अर्थ लाग्दछ। त्यसो हुनाले हामीहरूले शिवको आराधना गर्दै शिव तत्त्वलाई बुझ्नु जरुरी छ। हामीहरू नेपालीहरू शिव र शक्तिका उपासक, राष्ट्रिय आराध्य देव भगवान श्री पशुपतिनाथ हुनुहुन्छ र अरू पनि देवी देवतामा भेदभाव नराखिकन कुल परम्परा, हाम्रो मूल परम्परालाई धान्दै भगवान शिवको उपासना गर्दै, शिव भनेको कल्याण हो। कल्याण चाहने मान्छेले शिवको अनिवार्य रूपमा उपासना अनुष्ठान गर्नै पर्छ। यो शास्त्रको प्रमाण हो। त्यस अर्थले जो जो हामी कल्याण चाहन्छौँ, हामीहरू शिवको उपासना सहित पञ्चदेवता गणेश, सूर्य, देवी, विष्णु र शिवको अनिवार्य उपासना गरौँ भन्ने यिनै वक्तव्यका साथसाथमा भगवान शिवजीका श्री चरणमा हृदयदेखि नै अभिवादन गर्दै आज हामीहरू रुरु क्षेत्रतर्फ प्रस्थान गर्दैछौँ। यहाँहरू सबैप्रति मेरो हृदयदेखि नै स्वागतम स्वागतम पाल्नुहोला। ओम नमः शिवाय। बोल बाम, बोल बाम, बोलो बाम। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। पर्रोहा परमेश्वरको, बोलबम धामको, सम्पूर्ण भक्तजनहरूको हर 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 महादेव। नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। बोल बम।
बोल बम बोलो बम बोल बम बोलो बम देवादिदेव बोलो बम हर हर महादेव बोलो बम शम्भु सदाशिव बोलो बम बोल बम बोलो बम बोलो बम बम बम।
ओम गम गणपतये नमः।
ॐ गं गणपतये नमः।
ओम गम गणपतये नमः।
ॐ गं गणपतये नमः।
सबैले भन्नुहोला ओम गम गणपतये नमः।
ॐ गं गणपतये नमः।
यो गणेशको भयो। अब ओम सूर्याय नमः।
ॐ सूर्याय नमः।
ओम सूर्याय नमः।
ॐ सूर्याय नमः।
ओम सूर्याय नमः।
ॐ सूर्याय नमः।
ओम देव्यै नमः।
ॐ देव्यै नमः।
ओम देव्यै नमः।
ॐ देव्यै नमः।
ओम देव्यै नमः।
ॐ देव्यै नमः।
ओम नमः शिवाय।
ॐ नमः शिवाय।
ओम नमः शिवाय।
ॐ नमः शिवाय।
ओम नमः शिवाय।
ॐ नमः शिवाय।
ओम नमो नारायणाय।
ॐ नमो नारायणाय।
ओम नमो नारायणाय।
ॐ नमो नारायणाय।
ओम नमो नारायणाय।
ॐ नमो नारायणाय।
हरि शरणम।
हरि शरणम।
सबैले भन्नुहोस् हरि शरणम, हरि शरणम।
हरि शरणम। हरि शरणम।
शिवको पञ्चाक्षरी ओम नमः शिवाय हो। भगवान नारायणको पञ्चाक्षरी कुन हो त भन्दा हरि शरणम।
जटाधारी नीलकण्ठ जटाधारी। बम बम भोले।
पछि हट्नुहुन्न भन्ने मेरो भावना।
नमस्कार, म रामबली चौधरी, श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको अध्यक्ष। अहिले बोलबम श्रावणी जलार्पण यात्रा तथा श्रावणी मेला 2081 को हामी अन्ततिर आइपुगेका छौँ। भोलि ऋषि तर्पणी जनै पूर्णिमा आइसकेको छ भोलि। त्यसको हामी पूर्वार्धमा अहिले भदौको 2 गते लघुरुद्राभिषेक सम्पन्न गरिसकेका छौँ धाम समितिकै तर्फबाट र सम्पूर्ण यो राष्ट्र कल्याणको लागि र सम्पूर्ण यहाँ उपस्थित हुने नहुने सम्पूर्ण भक्तजनहरूको लागि नै यो हामीले गरेको हो।
र यसबाट के हुन्छ भने सबैलाई एउटा शान्ति पनि प्राप्त हुन्छ। सबैले आफूले एउटा चाहिँ चिताएको फलहरू के अरे यहाँ आएर जुन दर्शन पूजन गर्नुहुन्छ सबैले अनन्य पूजन के अरे पुण्य प्राप्त गर्नुहोस् भनेर चाहिँ नि सबैको लागि, सबैको भलाइको लागि, सबैको कल्याणको लागि यो हामीले रुद्राभिषेक गरेका हौँ। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो यहाँको परम्परा के छ भन्दा गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म एक महिनाको लागि कहिलेकाहीँ मलमासले गर्दाखेरि तलमाथि हुन जान्छ। र यो वर्ष हाम्रो साउनको 6 गते गुरु पूर्णिमादेखि भदौको 3 गते भोलि जनै पूर्णिमासम्म हाम्रो यो कार्यक्रम निरन्तर चलिरहनेछ। र भोलि नै हाम्रो यो जुन आयोजना गरिएको एक महिने कार्यक्रमको समापन हुनेछ। र शिवको मन्दिरमा, शिवजीमा अथवा शिवलिङ्गमा अब जलार्पण यात्रा समाप्त भयो, विसर्जन भयो, अब चाहिँ जल चढाउन हुँदैन भन्ने चाहिँ त्यो मान्यता चाहिँ कदापि होइन। यहाँ सधैँ निरन्तर जलार्पणदेखि लिएर पूजा अर्चना सबै कुरा अनुष्ठानहरू गर्न चाहिँ ढोका सधैँको लागि खुलै रहन्छ। र अब हामीले हाम्रो विगत फर्केर हेर्दाखेरि 2049 सालदेखि यहाँ श्रावणी यो बोलबम जलार्पण यात्राको सुरुवात गरियो र केही एक दुई वर्षपछि त्यसलाई धाम समितिले व्यवस्थित रूपमा धाम समितिकै तर्फबाट यात्रा व्यवस्थापन समिति नामाकरण गरेर त्यो यात्रा व्यवस्थापन समितिको मातहतमा धेरै उपसमितिहरू गठन गरेर, सेवा दलहरू गठन गरेर औषधि व्यवस्थापन, मेडिकल टिमदेखि लिएर पानी व्यवस्थापन, भोजन व्यवस्थापन लगायतका सम्पूर्ण टिमहरू सहित लगभग 60-70 जनाको एउटा सेवा दलकै टिम हुन्छ र त्यो टिम मार्फत सबै तीर्थयात्रीहरूलाई सुविधा होस्, सबै तीर्थयात्रीहरूलाई कुनै पनि कठिनाई नहोस् भनेर यस्तो खालको एउटा व्यवस्था मिलाएर विभिन्न यात्राहरू चलाउने गरिन्छ। जस्तै कि हामीले 2049 सालमा लक्ष्मणघाट, कपिलवस्तुको लक्ष्मणघाटबाट सुरुवात गरिएको जलार्पण यात्रा भएको कारणले त्यसलाई नै अहिलेसम्म हामीले निरन्तरता दिँदै पहिलो प्राथमिकतामा त्यसलाई नै हामीले राखेका छौँ भने यसपटक चाहिँ गलेश्वर तथा केदारेश्वर, म्याग्दीको गलेश्वर, कास्कीको केदारेश्वर धाममा पनि गएर पूजा अर्चना गरेर हामी फर्केको अवस्था हो। र भोलि 3 गते हाम्रो यसको विधिवत रूपबाट चाहिँ समापन हुँदैछ। यस बीचमा हामीले गर्व गर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा यो साउन महिनाको बोलबम श्रावणी जलार्पण यात्राको व्यवस्थित तरिकाबाट यात्राको सुरुवात यसै धामबाट सुरुवात गरिएको र अहिले देशैभरि जताततै शिव मन्दिरहरूमा हामीले यो पहेँलै एउटा वस्त्र लगाएर सबै शिव मन्दिरहरूमा तीर्थयात्रीहरू बोलबम बोलबम भनेर जलार्पण गरेको देख्न पाइन्छ। यो हामीलाई धेरै गर्वको कुरा हो कि यहाँबाट सुरु गरिएको श्रावणी जलार्पण यात्रा आज देशैभरि फैलिएर जतासुकै शिव मन्दिरहरूमा यो देख्न पाइएछ।
आदरणीय दर्शकबिन, यति बेलासम्म माउन्टेन टेलिभिजन एचडीमा यहाँहरू समक्ष रूपन्देही जिल्लामा रहेको स्वयं उत्पत्तिमान श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामले आयोजना गरेको बोलबम जलार्पण तथा श्रावणी मेला 2081 तथा बोलबम यात्राका विशेष दृश्यहरू तपाईहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै प्रस्तुतिका साथ आजको लागि म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्धर यहाँहरू माझबाट बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हस्त नमस्कार।